बेस्टले हामीले सुपरलेटिभ डिग्री भनेको हुनाले the best राख्छौँ, किनकि हामीले अगाडि पनि भनिसक्यौँ एडजेक्टिभको यदि सुपरलेटिभ फर्म कहीँ देखियो भने त्यो सुपरलेटिभ फर्मको अगाडि हामीले द राख्छौँ। जस्तै she is dot dot most beautiful girl, एउटा इक्जाम्पल ल्याउँ, she is dot dot most beautiful girl, यहाँनिर आर्टिकल भर भन्यो। यदि कुनै बेला इक्जाममा अथवा कहीँ कतै हिँडेको बेलामा कुनै टेस्ट गर्नको लागि कुनै साथीले हामीले सोधिहाल्यो she is dot dot most beautiful girl भन्यो भने यति बेला हामीले कुन आर्टिकल प्रयोग गर्छौँ, ए, एन अथवा द मध्ये के प्रयोग गर्ने भन्दा एब्सोल्युटली हामीलाई के थाहा हुनुपर्छ यो सेन्टेन्समा भन्दाखेरि मोस्ट ब्युटिफुल भनेको सुपरलेटिभ डिग्रीमा छ, त्यसकारण हामीले the most beautiful girl भन्छौँ, अ मोस्ट ब्युटिफुल गर्ल पनि भन्दैनौँ, एन मोस्ट ब्युटिफुल गर्ल पनि भन्दैनौँ। यसको मतलब के त भन्दा एडजेक्टिभको सुपरलेटिभ फर्ममा हामीले द प्रयोग गर्छौँ। त्यस्तै अर्को अर्डिनल नम्बरमा हामीले द प्रयोग गर्छौँ, त्यस्तै डेटमा हामीले द प्रयोग गर्छौँ। अर्डिनल नम्बर भन्नाले जस्तै the first अथवा the tenth, the fifth, अवस्था बताउनु पर्यो, पोजिसन बताउनु पर्यो भने त्यसलाई हामीले अर्डिनल नम्बर भन्छौँ र त्यो पोजिसनको अगाडि हामीले डेफिनेट आर्टिकल the प्रयोग गर्छौँ। जस्तै the first, he is the first boy in the class, he is the tenth, she is the tenth lady, she is the tenth beautiful lady in the world, मानौँ she is the tenth beautiful lady in the world, त्यो टेन्थको अगाडि द राख्यौँ हामीले। अनि अर्को हामीले डेटको अगाडि पनि राख्छौँ दलाई। डेटको अगाडि भन्नाले हामीले मिति भन्छौँ, जसलाई नेपालीमा त्यो मिति सिग्निफाई गर्नु पर्यो, मिति आएको छ भने त्यसको अगाडि पनि द राख्छौँ। जस्तै I was born in the 1985, 1985को अगाडि यहाँ हामी द राख्न सक्छौँ। I were born in the 1985, मितिको अगाडि पनि हामी द राख्छौँ। र अन्य अवस्थाहरूमध्ये कुनै कुनै वर्डहरूमा हामीले जस्तै ऐतिहासिक अथवा हिस्टोरिकल प्लेसहरू अथवा लार्जर देन we expect, कुनै कुराहरू हामीले आशा गरेका भन्दा अझै लार्ज हुन्छन् अथवा ग्रेट हुन्छन्, अथवा this things are only one in the universe, कुनै चिजहरू पृथ्वीमा एउटै मात्रै, धरतीमा एउटै मात्रै अथवा ब्रह्माण्डमा एउटै मात्रै पनि भएको हुनसक्छ, त्यस्ता वर्डको अगाडि पनि हामीले द प्रयोग गर्छौँ। जस्तै ठुला छन् अथवा जस्तै ठुलै नदीहरू छन्, ठुला महासागरहरू छन्, कन्यालहरू, नहरहरू छन्, गल्फहरू छन्, आइसल्यान्डहरू छन्, ब्यारेजहरू छन्, अनि हेभनली बडिजहरू छन्, अनि म्युजिकल इन्स्ट्रुमेन्टहरू छन्, पोलिटिकल पार्टिजहरू छन्, साइन्टिफिक इन्भेन्सनहरू छन् भने ट्रस्ट छ अथवा क्लबहरू छ अथवा धार्मिक किताबहरू, रिलिजियस बुक्सहरू हुन्छ, त्यस्ता वर्डको अगाडि हामीले डेफिनेट आर्टिकल दको प्रयोग गर्छौँ। जस्तै एउटा सोच्नुहोस्, हामीले नेपालीमा टाइटेनिक पानी जहाज कहाँ डुबेको थियो भन्ने प्रसङ्गमा हामीले भन्न सक्छौँ Titanic was sank in the Pacific Ocean, अथवा प्यासिफिक ओसनको अगाडि हामीले द राख्यौँ यहाँ, Titanic was sank in the Pacific Ocean. यो प्यासिफिक ओसन, प्रशान्त महासागर हामीले द किन लगायौँ त भन्दा यो पनि the largest ocean in the world, largest ocean in the universe, संसारको सबैभन्दा ठुलो महासागर भएको हुनाले हामीले द लगायौँ। नदीमा हामी लाउन सक्छौँ, किनकि नेपालको सबैभन्दा ठुलो नदी कोशी, द कोशी लाउन सक्छौँ हामीले, कोशीको अगाडि द लाउन सक्छौँ। जस्तै barrage, Sharada barrage, the Sharada barrage बनाउन सक्छौँ, the Koshi barrage, Koshi बाँध, त्यति बेला द लाउन सक्छौँ। जस्तै कन्याल, पनामा कन्याललाई, पनामा नहरलाई हामीले द लगाएर पढ्छौँ, the Panama कन्याल भनेर पढ्न सक्छौँ। यसरी डेफिनेट आर्टिकल र इन्डेफिनेट आर्टिकल हामीले प्रयोग गर्छौँ। जस्तै हिजो पनि मैले भनेको थिएँ, इन्डेफिनेट आर्टिकल ए र एनलाई पनि कुनै बेला एब्रिभिएसनमा पनि प्रयोग गरिन्छ। एब्रिभिएसन भन्नाले हामीलाई थाहा छ कुनै वर्डको छोटो फर्म अथवा संक्षिप्त फर्म भन्छ त्यसलाई। भावलबाट सुरुवात भएको छ भनेदेखि एन प्रयोग गर्छौँ र कन्सोनेन्टबाट सुरुवात भएको छ भनेदेखि अ प्रयोग गर्छौँ त्यति बेलामा। र ए र एनले इन्डेफिनेट आर्टिकललाई हामीले सिङ्गुलर काउन्टेबल नाउनको बेलामा प्रयोग गर्छौँ, तर दलाई हामीले कहिलेकाहीँ अनकाउन्टेबल नाउनमा पनि हामी प्रयोग गर्ने रहेछौँ। तर कति बेला भन्दा जब त्यो वर्डलाई फ्रेजले जोडेको हुन्छ। अगाडि इक्जाम्पल बनाइसक्यौँ हामीले, the water in the tank. यदि इन the tank नभइदियो भए, The water in tank मात्र नभइदियो भए the water भनेर हामीले बनाउन सक्थेनौँ। The water हुन सक्दैन, किनकि वाटरको अगाडि आर्टिकल नै लाग्दैन। त्यसकारण the water पनि हुँदैन, अ वाटर पनि हुँदैन, एन वाटर पनि हुँदैन। तर वाटरको पछाडि इन ट्याङ्क भइदिएको कारणले गर्दा हामीले द राख्न पुगेको। अनि कुनै बेला हामीले आर्टिकल यो दलाई हामी कति बेला प्रयोग गर्छौँ भन्दा कहिलेकाहीँ स्कुल, कलेज अथवा कुनै ठाउँ स्पेसिफिक, बेसिकली पर्टिकुलरली कुनै ठाउँ, हस्पिटल भन्नुहोस्, वर्क काम भन्नुहोस्, टाउन सिटी भन्नुहोस् अथवा प्रिजनहरू भन्नुहोस् अथवा क्याम्पसहरू भन्नुहोस्, यस्तो वर्डहरूको अगाडि पनि हामीले द प्रयोग गर्छौँ। तर कति बेला भन्दा जब हामी प्राइमरी पर्पज लिएर त्यहाँ जाँदैनौँ, सेकेन्डरी पर्पज लिएर जान्छौँ। भन्नुको मतलब जस्तै विद्यालय हामी जान्छौँ, I go the school अथवा I go to the school हुँदैन, किनकि म विद्यार्थी हुँ। मेरो त फर्स्ट प्रायोरिटी हो, मेरो त फर्स्ट प्रायोरिटी अथवा फर्स्ट पर्पोज स्कुल जानु मेरो फर्स्ट पर्पोज भइदियो हुनाले I go to the school, स्कुलको अगाडि हामी द राख्दैनौँ। बरु मेरो प्यारेन्ट्स, म विद्यार्थी हो, मेरो प्यारेन्ट्स कोही जान्छ, अब मेरो गार्जेन कोही जान्छ, मेरो दाइ कोही जान्छ अथवा मेरो भाइ कोही जान्छ मलाई भेट्ने उद्देश्यले अथवा त्यहाँका टिचरहरू कसैले भेट्ने उद्देश्यले जान्छ भनेदेखि त्यति बेला म दको प्रयोग गर्छु। यसको मतलब सेकेन्डरी पर्पोजको लागि कुनै व्यक्ति त्यस्तो संस्था अथवा त्यस्तो स्थानमा जान्छ भने त्यति बेला दको प्रयोग गर्छौँ। जस्तै the parents went to the school to visit class teacher. त्यो प्यारेन्ट्स कहाँ गएका हुन्? स्कुल गए, के गर्नको लागि? क्लास टिचरलाई भेट्नको लागि। The parents went to the school to see the class teacher, to visit the class teacher. Class टिचरलाई भेट्नको लागि प्यारेन्ट्स स्कुल गए। प्यारेन्ट्स स्कुल जानुको कारण पहिलो उद्देश्य होइन, त्यो फर्स्ट पर्पोज होइन अथवा प्राइमरी पर्पोज होइन, किनकि प्यारेन्ट्स बुवा आमाहरू स्कुल पहिलो पढ्ने उद्देश्य लिएर गएका होइनन्। उनीहरूको जानुको उद्देश्य भने क्लास टिचरलाई भेटेर छोराछोरीको केही पढाइ अवस्था अथवा अनुशासनपन सोधपुछको लागि गएका हुन्। त्यसकारण यो सेकेन्डरी पर्पोज हो र सेकेन्डरी पर्पोजको लागि कुनै संस्था अथवा कुनै स्थानमा गइन्छ भने त्यति बेलामा हामीले द प्रयोग गर्छौँ। अनि कहिलेकाहीँ अफिसको अगाडि, सिनेमा थिएटरको अगाडि पनि हामीले द प्रयोग गर्छौँ। थिएटरको अगाडि प्रयोग गर्छौँ, सिनेमाको अगाडि प्रयोग गर्छौँ, अफिसको अगाडि प्रयोग गर्छौँ। जस्तै he was seen in the office, अफिसको अगाडि यहाँ द लागिरहेको छ। She went to the theatre, she went to the theatre, थिएटरको अगाडि पनि द लाग्छ। अनि कहिलेकाहीँ द प्रयोग before parts of the day, before parts of the day, but when it is preceded by prepositions, when it is preceded by, कहिलेकाहीँ दिनको भागको अगाडि पनि हामीले द राख्ने रहेछौँ। तर कति बेला भन्दा त्यो दिनको भागको अगाडि द राख्दा त्यो द भन्दा अगाडि चाहिँ कुनै प्रिपोजिसन छ भने, जस्तै I woke up early in the morning, हेर्नुहोस् है, I woke up early in the morning, म बिहान सबेरै बिउजिएँ। इक्जाम्पल हेर्न सक्छौँ, I woke up early in the morning, यहाँ द लागेको छ, कहाँनिर लागेको छ भन्दा मर्निङको अगाडि। तर त्यो मर्निङको अगाडि लागेको द भन्दा पनि अझ अगाडि के छ भन्दा इन छ, प्रिपोजिसन छ। त्यसकारण दिनको भाग, किनकि मर्निङ भनेको a part of a day, दिनको एउटा पार्ट हो, एउटा भाग हो। त्यो दिनको भागको समयमा दिनको भागलाई जनाउनु पर्यो भने अथवा दिनको भागको अगाडि पनि हामीले द प्रयोग गर्ने रहेछौँ। तर कति बेला भन्दा प्रिपोजिसन इन आएको अवस्थामा, जस्तै in the early in the morning अथवा in the evening, in the midnight, यस्तो वर्डहरूमा प्रिपोजिसन आएको छ, प्रिपोजिसन पछाडि हामीले द राख्छौँ र डेको पार्ट राख्छौँ। अनि कहिलेकाहीँ the is used before the names of thing or post, कहिलेकाहीँ नाउन हामीले कुनै वस्तु अथवा पोस्टको अगाडि पनि राख्छौँ। That is consider to be only one in the country and body, अथवा त्यो कन्ट्रीमा अथवा त्यो ट्रस्टमा अथवा त्यो संस्थामा, इन्स्टिट्युसनमा कहिलेकाहीँ त्यो पद एक्लै मात्रै छ, एउटै मात्रै पद छ भनेदेखि, एउटै मात्रै चिज छ भनेदेखि त्यति बेलामा पनि द प्रयोग गर्दो रहेछौँ। जस्तै the king भन्यो भनेदेखि राष्ट्रभरिमा, नेपालभरिमा अथवा कुनै देशभरिमा एउटै मात्रै किङ हुन्छ। The president भन्यो भने, राष्ट्रपति भन्यो भने देशभरिमा दुईवटा प्रेसिडेन्ट हामी देख्दैनौँ, एउटै राष्ट्रपति देख्छौँ। जस्तै स्कुलमा हेऱ्यो भने the head teacher हेऱ्यो भनेदेखि चाहिँ हेड टिचर दुईवटा हुँदैनन्, बरु सहायक हुन सक्लान्, एउटै हुन्छ, त्यसकारण the head teacher राख्छौँ। त्यसकारण कुनै संस्था अथवा कुनै इन्स्टिट्युसन्स अथवा कुनै अर्गनाइजेसन्सहरूमा त्यसको पोस्ट एउटै मात्रै छ भने त्यति बेला पनि द प्रयोग गर्छौँ। र राष्ट्रभरिमा पनि एउटै मात्रै व्यक्ति अथवा एउटै मात्रै चिज छ भने, एउटै मात्रै वस्तु छ भने अथवा सम्बन्ध छ भने त्यति बेला पनि हामीले डेफिनेट आर्टिकल the प्रयोग गर्छौँ। त भाइ बहिनीहरू, कहिलेकाहीँ हामीले इक्जाममा सोध्ने गर्छ आर्टिकलमै ए एन the राख अथवा एउटा नो आर्टिकल राख, इन्टु पनि दिएको हुनसक्छ कहिलेकाहीँ अप्सन्सहरूमा। कहिलेकाहीँ यो इन्टु दिनुको कारण के हो भने कतै आर्टिकल नै प्रयोग हुँदैन कि भन्ने अर्थ जान सक्छ अथवा त्यसको, अथवा द लाग्छ, ए लाग्छ, एन लाग्छ अथवा आर्टिकल नै लाग्दैन। त्यस्तो क्वेसन सोद्धा हामी प्रायः जसो झुकिने गर्छौँ, किनकि कतिपय वर्डहरूको अगाडि द पनि लाग्दैन, ए पनि लाग्दैन, एन पनि लाग्दैन, आर्टिकल नै लाग्दैन र त्यस्ता वर्डहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै हामीले एब्स्ट्र्याक्ट नाउन हेर्नुहोस् न, एब्स्ट्र्याक्ट नाउन हेर्नुहोस्, कलेक्टिभ नाउनहरू हेर्नुहोस्, हामीले द प्रयोग गर्दैनौँ। कलेक्टिभ नाउनमा पनि हामीले द प्रयोग गर्दैनौँ, एब्स्ट्र्याक्ट नाउनमा पनि प्रयोग गर्दैनौँ, अनि प्रोपर नाउनमा पनि प्रयोग गर्दैनौँ। प्रोपर नाउनमा पनि हामीले प्रयोग गर्दैनौँ। जस्तै my name is LB and a LB we can't say, the LB we can't say, हामी बनाउन सक्दैनौँ, किनकि प्रोपर नाउनको अगाडि भन्नुको मतलब मान्छेको नामको अगाडि हामीले आर्टिकल प्रयोग गर्दैनौँ। अर्को एब्स्ट्र्याक्ट नाउन, हामी जसलाई भाववाचक भन्छौँ नेपालीमा, भाववाचक नामको अगाडि पनि हामीले प्रयोग गर्दैनौँ। जस्तै वाइन हेर्नुहोस् न, वाइन हावा हामी देख्छौँ, त्यो हामीले देख्दैन हावा भन्दाखेरि the wine भनेर राख्छौँ त राख्दैनौँ पक्कै पनि, अ वाइन भनेर राख्छौँ राख्दैनौँ, एन वाइन भनेर राख्छौँ राख्दैनौँ, केही पनि राख्दैनौँ। त्यसकारण यस्ता एब्स्ट्र्याक्ट नाउनको अगाडि अथवा प्रोपर नाउनको अगाडि अथवा कलेक्टिभ नाउनको अगाडि हामीले कहिले पनि आर्टिकल, कुनै पनि article either definite or indefinite, चाहे डेफिनेट होस् चाहे इन्डेफिनेट होस्, कुनै पनि आर्टिकलको हामीले प्रयोग गर्दैनौँ। अनि अनकाउन्टेबल एन्ड प्लुरल नाउनको अगाडि पनि प्रयोग गर्दैनौँ। मैले अगाडि पनि भनिसकेँ, जस्तै वाटरमा हामीले किन प्रयोग गर्दैनौँ, किनकि अनकाउन्टेबल नाउन हो। ब्रिक्समा किन प्रयोग गर्दैनौँ, अनकाउन्टेबल नाउन हो। मिल्कमा किन प्रयोग गर्दैनौँ, अनकाउन्टेबल नाउन हो। अनि प्लुरल नाउनमा पनि प्रयोग गर्दैनौँ। फेरि पेन्स जस्तै PENS pens, books BOOKS books, यिनीहरू प्लुरल नाउन भइदियो हुनाले यस्ता वर्डको अगाडि प्लुरल नाउन अथवा अनकाउन्टेबल नाउनको अगाडि पनि हामीले आर्टिकल प्रयोग गर्दैनौँ। अनि कुनै गेमहरू भयो, डिजिजहरू भयो, रोगहरू अथवा मन्थ अथवा महिना अथवा दिन अथवा गते, भाषा, कुनै विषय, सामान्यतया जेनरल मिल्स सामान्यतया खाना अथवा पोजेसिभ एडजेक्टिभ छ भने फलोड बाई नाउन, नाउनले यदि फलो गरेको पोजेसिभ एडजेक्टिभहरू छ भने त्यस्तो गेमको अगाडि, मन्थको अगाडि, डेको अगाडि, डिजिजको अगाडि, यस्ता वर्डहरूको अगाडि पनि हामीले आर्टिकल प्रयोग गर्दैनौँ। जस्तै चेस खेलिरहेछ कुनै व्यक्ति चेस खेलिरहेछ भने he is playing a chess भन्दैनौँ हामीले, he is playing the chess पनि भन्दैनौँ। He is playing and chess त झन् हुने कुरै भएन, किनकि कन्सोनेन्ट साउन्डबाट सुरु गर्दछ। कुनै गेम छ त्यहाँ, चेस भन्ने एक प्रकारको गेम हो, त्यो गेमको अगाडि चाहे फुटबल होस् चाहे क्रिकेट होस् चाहे जेसुकै होस्, कुनै पनि गेमको अगाडि हामीले आर्टिकल प्रयोग गर्दैनौँ। डिजिजको अगाडि पनि मैले भनिसकेँ, जस्तै क्यान्सरको अगाडि, एड्स, टिबी, ट्युबरकुलोसिस यस्ता रोगहरूको अगाडि पनि हामीले आर्टिकल प्रयोग गर्दैनौँ। अनि महिना दिनहरूको अगाडि पनि प्रयोग गर्दैनौँ, ल्याङ्ग्वेजको अगाडि, भाषाको अगाडि पनि हामीले आर्टिकल प्रयोग गर्दैनौँ। सब्जेक्टिभ जस्तै म्याथमेटिक्सको अगाडि पनि हामीले प्रयोग गर्दैनौँ। सब्जेक्टको अगाडि कुनै पनि विषय हुन्छ नि हामीले अध्ययन गर्ने विषयहरू, तिनीहरूको अगाडि हामीले आर्टिकल प्रयोग गर्दैनौँ। रिलेसन, नाता, फादर, ब्रदर, मदर, नेफ्यू यस्ता वर्डको अगाडि पनि हामीले आर्टिकल प्रयोग गर्दैनौँ। जेनरल मिल्स सामान्यतया खाना जस्तै ब्रेकफास्टको अगाडि प्रयोग गर्दैनौँ, सुपको अगाडि गर्दैनौँ, डिनरको अगाडि गर्दैनौँ आर्टिकल। अनि जस्तै पोजेसिभ एडजेक्टिभ यदि नाउनले फलो गरेको छ भने हामीले आर्टिकल प्रयोग गर्दैनौँ। जस्तै ह पेन अथवा ह बुक, बुक नाउन छ, हर भन्ने पोजेसिभ एडजेक्टिभ छ। अब यो हरको अगाडि हामी आर्टिकल प्रयोग गर्छौँ? अवश्य पनि गर्दैनौँ। त्यसकारण यस्ता वर्डहरू, यस्ता सिचुएसनहरू आएर सेन्टेन्स बन्यो भने कहिलेकाहीँ इन्टु दिएको हुनसक्छ अप्सनमा, आर्टिकल लाग्दैन कि भनेर पनि भाइ बहिनीहरूको दिमाग चेक गर्न खोजेको हुनसक्छ। त्यति बेलामा हामीले नो आर्टिकल अथवा त्यो इन्टुलाई नै हामीले अप्सन्समा चुज गर्ने। र यो इन्डेफिनेट आर्टिकलको बारेमा हामीले हिजो चर्चा गरेका थियौँ, डेफिनेट आर्टिकलको बारेमा, दको बारेमा आज चर्चा गऱ्यौँ। र अब हामी नयाँ टपिक अथवा प्रिपोजिसन्सतिर जान्छौँ। एट फर्स्ट हामीले आजसम्म समथिङ सातवटा आठवटा, नौवटा कतिवटा ग्रामेटिकल हेडिङहरू सक्यौँ। अब हामी प्रिपोजिसनतिर जान्छौँ अथवा नयाँ टपिक, आजको लागि नयाँ टपिक। र भाइ बहिनीहरूले यो ग्रामर अन्तर्गत नै क्वेसनहरू सोधिँदैन भने है, कुनै डिफिकल्टी अथवा कठिनाइ भाइ बहिनीहरूले ग्रामरमा नै छैन भने अरू रिडिङ स्किलतिर, राइटिङ स्किलतिर त झन् छैन नै होला, किनकि भाइ बहिनीहरू पक्कै पनि ए ग्रेड अथवा ए प्लस ग्रेड ल्याउन लायकका हुनुहुन्छ भन्ने म आशा गर्छु। त्यसकारण पनि यो ग्रामरबाट क्वेसन ननिस्किएको हुनसक्छ। तथापि ग्रामर 11 नम्बरको सोध्ने ग्रामर इक्जाममा 11मा 11वटै मिलाउन सक्नुहोस् भन्ने म आशा अनि शुभकामना पनि दिन चाहन्छु। And before starting this new topic, prepositions, we must understand, we must generalize, we must define what preposition is at first. What do we know about prepositions? What do you know about prepositions? What prepositions is? यहाँ वर्ड आफैले छुट्याएको छ, हेर्न सक्नुहुन्छ। प्री अनि पोजिसन। प्री छुट्टै छ। प्री मिन्स पक्कै पनि हामीले अर्थ लगायौँ भने प्रिभियस डे भन्दाखेरि अघिल्लो दिन अर्थ गए जस्तै प्रीको अर्थ हुन्छ अगाडि अघिल्लो, पोजिसन भन्नाले अवस्था होला, अघिल्लो अवस्था। इटिमोलोजिकली शाब्दिक रूपमा यसको मिनिङ अथवा etymologically the meaning of preposition is अघिल्लो अवस्था, previous condition. But while defining, तर डिफाइन नै गर्नुपर्दा के को अवस्था पहिलो अवस्था हो त भन्दा प्रिपोजिसन पक्कै पनि वर्ड नै हो। प्रिपोजिसन पक्कै, आर्टिकल पक्कै पनि एउटा वर्ड नै हो। कनेक्टिभ्स पक्कै पनि एउटा वर्ड नै हो। तिनीहरू कुनै जन्तुका नामहरू होइन होलान्, कुनै मान्छेका नामहरू होइन होलान्। ट्याग पक्कै पनि एउटा वर्ड नै हो, शब्दै हो। यिनीहरू कुनै प्राणीका नामहरू होइनन्, कुनै वस्तुका नामहरू होइनन्, यिनीहरू वर्डका नाम हुन्। अब प्रिपोजिसन एउटा वर्ड हो भने कस्तो प्रकारको वर्ड हो त, अथवा कस्तो प्रकारको समूहको शब्द हो, सामूहिक शब्द हो? Preposition is a word or a group of words. Preposition एउटा शब्द हो अथवा ग्रुप अफ वर्ड्स, शब्दहरूको समूह हो। Kept before noun or pronoun. त्यसलाई कहाँ राखिन्छ भन्दा नाउन अथवा प्रोनाउनको अगाडिपट्टि आउने शब्दलाई अथवा नाउन अथवा प्रोनाउनको अगाडिपट्टि आउने शब्द समूहलाई हामीले प्रिपोजिसन भन्दा रहेछौँ। सामान्यतया बोलीचालीको भाषामा डिफाइन गर्नुपर्दा, बोलीचालीको भाषामा परिभाषित गर्नुपर्दा नाम अथवा सर्वनामको अगाडिपट्टि जोडिन आएको शब्दलाई हामीले प्रिपोजिसन भन्दा रहेछौँ। तर त्यो नाम अथवा सर्वनामको अगाडिपट्टि आएको शब्द के गर्न आएको, के कामले आएको हो त्यो? त्यसले कुनै न कुनै पर्टिकुलर फङ्सन्स एउटा लिएर आएको छ, पक्कै पनि केही न केही काम लिएर आएको छ। There can be any particular job of that particular word. There can be a specific job of that particular word. त्यो पर्टिकुलर विशेष त्यो शब्दको केही न केही विशेष काम भएर आएको होला। अब के गर्न आएको रहेछ, के गर्न आएको त भन्दा to show relations with other noun or pronoun. त्यो प्रिपोजिसन अथवा नाउन अथवा प्रोनाउनको अगाडिपट्टि आउने शब्द के गर्न आएको त भन्दा टु सो रिलेसन्स, सम्बन्ध देखाउनको लागि। केसँग सम्बन्ध देखाउनको लागि भन्दा with other pronoun or noun. अरू नाउन अथवा प्रोनाउनसँगको सम्बन्ध के छ भनेर त्यो झल्काउनको लागि नाउन अथवा प्रोनाउनको अगाडि जोडिन आएको एउटा जुन शब्द छ अथवा शब्द समूह छ त्यसले हामीले प्रिपोजिसन भन्दा रहेछौँ। अगाडि त अगाडि नै मैले अगाडि पनि भनेको थिएँ, प्रिपोजिसनको इटिमोलोजिकल मिनिङ भन्दा अघिल्लो अवस्था। अघिल्लो अवस्था भन्नाले के को अवस्था रहेछ भन्दा नाउन अथवा प्रोनाउनको अघिल्लो अवस्थामा आएको अथवा त्यो नाउन अथवा प्रोनाउनभन्दा अघिल्लो ठाउँमा रहन आएको वर्ड अथवा वर्डको समूहलाई, ग्रुपलाई, शब्द अथवा शब्दको समूहलाई हामीले प्रिपोजिसन भन्दा रहेछौँ। र त्यो नाउन अथवा प्रोनाउनभन्दा अगाडि के गर्न आउँछ भन्दा to show the relationship with other noun or pronoun. अरू नाउन अथवा अरू प्रोनाउनसँग रिलेसन देखाउनको लागि त्यो वर्ड आएको। जस्तै सामान्यतया एउटा इक्जाम्पल बनाऊ, the pen is in the pocket. हेर्न सक्छौँ हामीले, the pen is in the pocket. यहाँ पेन पनि आएको छ, एउटा नाउन, एउटा पेन आएको छ, the pen is in the pocket, POCKET। यहाँ अर्को नाउन पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो POCKET pocket पनि नाउन नै हो। अनि प्रिपोजिसन पनि आएको छ, इन आएको छ, the pen is in the pocket. यहाँ दुईटा नाउन पेन र पकेट बिचको सम्बन्ध देखाइदिनको लागि यो इन किन आएको रहेछ भन्दा पेन र पकेटसँग, गोजी र डट पेनसँग अथवा गोजी र कलमसँगको सम्बन्ध बताउनको लागि आएको वर्ड त्यो इन हो। त्यसकारण यसलाई हामीले प्रिपोजिसन भन्छौँ। र यो के को अगाडि आएको छ भन्दा पकेटको अगाडि आएको छ। The pen is in the pocket, नाउनको अगाडि पकेट नाउनको अगाडि आएको छ र यसले के गर्न आएको भन्दा अघिल्लो नाउन पेन र पछिल्लो नाउन पकेटलाई पकेटको सम्बन्ध के छ भनेर अथवा रिलेसन के छ भनेर सो गर्न आएको, देखाउन आएको। अर्को हामी भन्न सक्छौँ the book is on the table, the book is on the table, किताब टेबलमा छ। यहाँ यो सेन्टेन्समा पनि दुईवटा नाउन देख्न सक्नुहुन्छ यहाँहरूले, एउटा बुक छ, एउटा टेबल छ र टेबलको अगाडि प्रिपोजिसन अन आएको छ। यो अनले के देखाइदिरहेको छ, के सो गर्न आएको, के सिग्निफाई गर्न, के सङ्केत गर्न आएको, के रिफर गर्न आएको, के बताउन आएको भन्दा the relationship between book and table, table र बुकको बिचमा रहेको सम्बन्ध स्थापित गर्न अथवा सम्बन्ध देखाउन यहाँ अन भन्ने प्रिपोजिसन आएको। That's why here on is the prepositions which shows relations between book and table. अनि the various types of prepositions in English, हामीले हेडिङ वाइज हेऱ्यौँ भने we can find various types, धेरै प्रकारका हामी प्रिपोजिसनहरू देख्न सक्छौँ इङ्ग्लिसमा। यो इङ्ग्लिसमा देखिने धेरै प्रकारका प्रिपोजिसन अन्तर्गत जस्तै हामीले हेडिङ वाइज अथवा क्याटेगोरिकली डिभाइड गर्दा विभिन्न समूहबाट क्याटेगोरीले डिभाइड गर्दा विभिन्न समूह अन्तर्गत कुन कुन प्रिपोजिसनलाई कुन हेडिङ अन्तर्गत राख्ने, कुन प्रिपोजिसनलाई कुन हेडिङ अन्तर्गत राख्ने, त्यसरी छुट्याउँदा ब्रोडली हामीले चारवटा हेडिङमा डिस्ट्रिब्युट गर्न सक्छौँ। चारवटा हेडिङमा हामीले डिस्ट्रिब्युट गर्दा प्रिपोजिसन्स अफ टाइम भन्न सक्छौँ हामी। जस्तै यो प्रिपोजिसन अफ टाइम भन्नाले कस्तो भने समयलाई जनाउने प्रिपोजिसनहरू, समयलाई जनाउने प्रिपोजिसन अथवा समयको अगाडि लाग्ने प्रिपोजिसनहरू। अनि प्रिपोजिसन्स अफ प्लेस भन्न सक्छौँ हामीले, ठाउँको अगाडि लाग्ने प्रिपोजिसनहरू। माइसलेनियस प्रिपोजिसन भन्न सक्छौँ, विविध अन्य केही अरू प्रिपोजिसन, माइसलेनियस विविध प्रिपोजिसन भन्न सक्छौँ एउटा। अनि अर्को फ्रेजल प्रिपोजिसन भन्न सक्छौँ, कुनै कुनै पर्टिकुलर फ्रेजसँग कुन प्रिपोजिसन नआएर हुन्न, त्यसको सट्टामा अर्को आयो भने बिग्रिहाल्ने, त्यस्तो फ्रेजहरूलाई हामीले फ्रेजल प्रिपोजिसन्स भन्छौँ। र यो क्याटेगोरीले डिभाइड गर्दा अथवा हेडिङ वाइज प्रिपोजिसनहरू डिभाइड गर्दा हामीले एट फर्स्ट सबभन्दा पहिले हेरौँ प्रिपोजिसन्स अफ टाइम के हो यो। What is prepositions of time? Perhaps, probably, or recently, or certainly, the prepositions that persists in front of the day अथवा in front of the time. The preposition that precede time अथवा टाइमको अगाडि लाग्ने, टाइमले फलो गर्छ यदि प्रिपोजिसनले, अथवा त्यो टाइमभन्दा अगाडि लाग्ने प्रिपोजिसन कुनै छ भने त्यो प्रिपोजिसन्सलाई हामीले the prepositions of time भन्छौँ। जस्तै अन हुनसक्छ, इन हुनसक्छ, एट हुनसक्छ, टिल अन्टिल हुनसक्छ, फर सिन्स फ्रम हुनसक्छ, बिफोर आफ्टर हुनसक्छ, ड्युरिङ हुनसक्छ, बाई the within हुनसक्छ, बाई हुनसक्छ, विदिन हुनसक्छ। यस्ता प्रिपोजिसनहरू हामीले ठाउँको अगाडि लाग्दैनौँ। जस्तै लिबाङको अगाडि यस्ता प्रिपोजिसन लाग्दैनौँ हामीले। प्लेसको अगाडि लाग्ने प्रिपोजिसनलाई हामीले प्रिपोजिसन अफ प्लेस भन्छौँ भने टाइमको अगाडि लाग्ने प्रिपोजिसनलाई हामीले प्रिपोजिसन अफ टाइम भन्छौँ। त्यसकारण प्रिपोजिसन अफ टाइमको हेडिङमा जुन जुन छन् तिनीहरूलाई हामीले अन्य माइसिलेनियसमा राख्न सक्दैनौँ, फ्रेजल प्रिपोजिसनमा राख्न सक्दैनौँ। यिनीहरूलाई हामीले टाइमसँगै राख्छौँ अथवा टाइमकै अगाडि टाइमलाई नै यिनले प्रिसिड गर्छन्। अब जस्तै हेरौँ एकछिनलाई, यो अन भन्ने एउटा प्रिपोजिसन अफ टाइम हो। अन भन्ने एउटा प्रिपोजिसन अफ टाइम हो र यसलाई हामीले कुन कुन अवस्थामा, कति कति बेलामा, कस्तो कस्तो सिचुएसनमा, कस्तो कस्तो कन्डिसनमा हामीले युज गर्छौँ त, प्रयोग गर्छौँ भन्ने केसमा जस्तै नेम्स अफ डेमा हामीले प्रयोग गर्छौँ,
कुन ठाडो हो?
जस्तै डेट्समा हामीले प्रयोग गर्छौँ,
सरलाई सोध्ने थियो।
जस्तै ब्रोडकास्टिङ इन्भेन्सनमा हामीले प्रयोग गर्छौँ।
होलमा बस।
अनलाई प्रयोग गर्नु पऱ्यो भने एउटा हामीले नेम्स अफ डे, दिनको नाममा हामी दिनको नाम, डेट्स मितिमा प्रयोग गर्छौँ। अनि ब्रोडकास्टिङ इन्भेन्सन्स भन्नाले प्रसारण गर्ने कुनै सामग्रीहरू छ, प्रसारण गर्ने कुनै इन्भेन्सन आविष्कार गरेका कुनै प्रविधिहरू छ, त्यस्तो प्रविधिहरूमा हामीले अनको प्रयोग गर्ने रहेछौँ। जस्तै नेम्स अफ डे भन्नाले के बुझ्छौँ, हामी जस्तो मङ्गलबार भनौँ, सोमबार भनौँ, अथवा ट्युजडे, सन्डे भनौँ, स्याटरडे भनौँ, वेन्सडे भनौँ, यिनीहरू भनेका दिनका नाम हुन्। त्यसकारण वेन्सडे भन्नु पऱ्यो, बुधबार भन्नु पऱ्यो भने पनि अन वेन्सडे भन्दा रहेछौँ। त्यति बेलामा इन वेन्सडे भन्यो भने हामीले बिग्रिन जान्छ, अथवा अन ट्युजडे भन्न जान सक्छौँ, इन ट्युजडे हुन सक्दैन। अन स्याटरडे हुन सक्ला, इन स्याटरडे हुन सक्दैन, एट स्याटरडे हुन सक्दैन। त्यसकारण नेम्स अफ अ डे अथवा दिनका नामहरूको अगाडि हामी अन प्रयोग गर्छौँ। त्यस्तै मितिको अगाडि हामी अनको प्रयोग गर्छौँ। जस्तै on 5th August, on 26th February, on 20 March। अनलाई हामीले डेटमा पनि प्रयोग गर्दो रहेछौँ, तर डेटमा अन्य प्रिपोजिसन पनि प्रयोग गरिन्छ, डेटमा अरू प्रिपोजिसन पनि प्रयोग गरिन्छ, तर अरू प्रिपोजिसन जस्तो अन कति बेला प्रयोग गरिन्छ भन्दा यदि अनको पछाडि अथवा वर्डको सुरुवातीमा त्यो डेट चाहिँ गतेबाट सुरुवात भएको छ भने हामीले अन प्रयोग गर्छौँ। मितिबाट सुरुवात भएको छ भने हामीले अन प्रयोग गर्दैनौँ फेरि। जस्तै अन 5th अगस्तको सट्टामा 2017 अगस्त 5th भइदिएको हुन्थ्यो भने त्यो 2017को अगाडि हामीले अन प्रयोग गर्दैनौँ त्यति बेलामा। यो चाहिँ फरक छ। यहाँ किन हामीले अन प्रयोग गरेको भन्दा फिफ्थ भन्ने गते चाहिँ सबभन्दा अगाडि आएको छ। त्यो गते अगाडि आएर डेट जनाइयो भने, मिति जनाएको छ भने त्यति बेला हामी अन प्रयोग गर्छौँ। र ब्रोडकास्टिङ इन्भेन्सन भन्छ, जस्तै on the radio, on the television, यिनीहरू भनेका ब्रोडकास्टिङ इन्भेन्सनहरू हुन्, प्रसारण गर्ने प्रविधिहरू हुन्। यस्ता वर्डको अगाडि हामीले अन प्रयोग गर्छौँ। सिमिलरली इन पनि एउटा प्रिपोजिसन अफ टाइम नै हो र हामीले इनलाई प्रयोग गर्दा पार्ट्स अफ अ डेको बेलामा, पार्ट्स अफ अ डेमा गर्छौँ, अथवा दिनको कुनै भाग जनाउनु पर्यो, दिनको एउटा पार्ट जनाउनु पर्यो। विकमा प्रयोग गर्न सक्छौँ, हप्तामा, मन्थमा प्रयोग गर्न सक्छौँ, इयरमा प्रयोग गर्न सक्छौँ, डिकेट्समा प्रयोग गर्न सक्छौँ, सेन्चुरीमा प्रयोग गर्न सक्छौँ, एजमा प्रयोग गर्न सक्छौँ, प्रब्लम्स अथवा सिचुएसन, अकुपेसनमा प्रयोग गर्न सक्छौँ। जस्तै इन the morning भनेको इनलाई प्रयोग गऱ्यौँ, in the morning, in the morning, यो मर्निङ भनेको दिनको भाग हो। इन the night, राति भनेको दिनको भाग हो। तर don't forget, remember that यदि दिनको भागको अगाडि the definite article दले जोडेको छ भने मात्रै इन प्रयोग गर्नु होला। Don't forget, नबिर्सनु होला, दिनको भागको अगाडि, जस्तै मर्निङको अगाडि अथवा मिड नाइटको अगाडि अथवा इभिनिङको अगाडि अथवा आफ्टरनुनको अगाडि द भन्ने डेफिनेट आर्टिकलले जोडेको छ भने मात्रै इन प्रयोग गर्नु होला। नत्र भने त्यति बेलामा मर्निङ मात्रै छ भने अथवा नाइट मात्रै छ भने इन प्रयोग हुँदैन फेरि। त्यति बेलामा एटले काम गर्छ, त्यति बेलामा एट प्रिपोजिसन लाग्छ। At morning, at evening, at midnight हुन्छ, तर द आएर डेफिनेट आर्टिकल the आएको छ भनेदेखि हामीले इन प्रयोग गर्छौँ, त्यही एउटा पार्ट अफ डेमा पनि। त्यस्तै विकको अगाडि हामीले इन प्रयोग गर्छौँ, इन the next week अथवा in the first week, in the last week, हप्ता जनाउनु पऱ्यो भनेदेखि इन प्रयोग गर्नु होला। त्यस्तै मन्थमा हामी जस्तै महिना भन्नु पऱ्यो भने इन मार्च, इन मे। जस्तै इयरमा, वर्षमा इन 1980, इन 2010, इन 2000, यसरी मितिमा हामीले, वर्षमा हामीले अथवा इयरमा, साल भनौँ हामी नेपालीमा, यो सालमा अथवा वर्षलाई जनाउनु पऱ्यो भनेदेखि हामीले इयर प्रयोग गर्छौँ। यहाँ anybody is calling me, somebody is calling me and I wanna welcome him or her. Hello,
Sir नमस्ते।
हजुर नमस्कार, who is speaking?
Sir एउटा question, this is dot dot book I like most
Pardon?
के हुन्छ? अ एन the मध्ये के हुन्छ?
Pardon? Once again please repeat your question.
This is dot dot book I like most.
He is, he is,
This
he is हो,
this
A this is, this is
dot dot book
book,
book
yeah
I like most.
I like must.
अ एन the मध्ये कुन?
This is book I like most. यहाँ यो फ्रेजले जोडेको हुनाले this is the book I like most हुन्छ है बाबु।
द कसरी sir?
This is the book किनकि डेफिनेट गरिरहेको छ, मैले मन परेको किताब कुन हो त भन्दा यो हो। त्यो कि यहाँ एसर्टन केले गरिदिएको छ, this is the book. मैले धेरै अरू किताब मन पराएको छैन, एउटै किताब मन पराएको छु। सबैभन्दा मलाई मनपर्ने किताब कुन हो? एउटा हो, त्यही हो। त्यसकारण हामीले यहाँ डेफिनेटनेस त्यो बुकलाई तोकिएको हुनाले, सर्टेनिटी गरिदिएको हुनाले हामीले यति बेलामा द लाउँछौँ। नर्मली अरू ठाउँमा अ बुक हुनुपर्ने हो होइन, अरू ठाउँमा अरू सिचुएसनमा अ बुक हुनुपर्ने हो, तर सेन्टेन्सको संरचनालाई हेर, this is dot book I like most भनिरहेको छ।
अँ सर।
मैले अत्याधिक मन पराउने बुक कुन हो त भन्दा त्यही किताब हो भनेर सिग्निफाई त्यही एउटै किताबले सङ्केत गर्नुपर्ने भएको हुनाले, त्यही किताबले बताउनु पर्ने भएको हुनाले this is the book I like most हुन्छ है त।
हजुर सर, बुझेँ।
ओके, भाइले यो आर्टिकल लाउने सम्बन्धी भर्खर मात्रै क्वेसन गरेका थिए। This is the book, कहिलेकाहीँ यस्तो कन्फ्युजन सबै भाइ बहिनीहरूलाई हुनसक्छ। नर्मली हामीले के लाग्छ भने यो बुक भनेको काउन्टेबल नाउन हो अनि भावल साउन्डबाट सुरुवात भएको छ, त्यसकारण this is a book I like most हामीले हाल्न सक्छौँ। त्यो हुँदैन, किनकि यहाँ आफूलाई हामीलाई मन परेको एउटा किताब, सबै किताब मन परेको छैन। एउटा किताब सबैभन्दा बढी मन परेको किताब कुन हो भन्दा यो त्यो बुक हो। त्यसकारण यति बेला डेफिनेट गरिदिनुपर्छ, हामीले तोकिदिनुपर्छ, निश्चित गरिदिनुपर्छ। This is the book I like most बनाउन सक्नुपर्छ, this is a book I like most हुँदैन। र हामी प्रिपोजिसन अन्तर्गत हामीले इनको बारेमा चर्चा गरेका थियौँ। इयरमा अथवा वर्षमा इन 1980 भनौँ, 2020 भनौँ, सालहरूमा अथवा वर्षहरूमा हामीले इनको प्रयोग गर्छौँ। त्यस्तै इयर जनाउनु के अरे डिकेट्स जनाउनु पऱ्यो, शताब्दी जनाउनु पऱ्यो भनेदेखि इन the next decade अथवा in the 50s, in the 30s, 30औँ शताब्दी अथवा 20औँ शताब्दी जनाउनु पऱ्यो भने पनि हामीले इन प्रयोग गर्छौँ। त्यस्तै सेन्चुरी जनाउनु पऱ्यो भनेदेखि in the 18th century, in the 20th century, in the 21st century, हामी 21औँ शताब्दीमा छौँ भन्नुको मतलब के हो भन्दा हामीले नेपालीमा भन्छौँ हामी 21औँ शताब्दीमा छौँ। We are in the 21st century, not we are in 21st, not we are at 21st century. हामीले बोल्न सक्दैनौँ कि हामी 21st सेन्चुरीमा छौँ भन्ने अर्थ लाउनु पऱ्यो भनेदेखि एट 21st century पनि भन्दैनौँ, अन 21st century पनि भन्दैनौँ। हामीले त्यति बेलामा इन 25, 21st अथवा 21st century भन्छौँ, इन the 21st century. अनि त्यस्तै उमेर जनाउनु पऱ्यो, उमेरको अगाडि राख्नु पऱ्यो भने पनि हामीले इन राख्छौँ। जस्तै इन the stone age अथवा समय, इन the iron age, ढुङ्गे युग, युगको कुरा जनाउनु पऱ्यो भने अथवा युग आएको छ भने पनि हामीले इन प्रयोग गर्दा रहेछौँ। त्यस्तै प्रब्लम सिचुएसनहरूमा, अकुपेसनहरूमा कस्तो अवस्थामा छ त, समस्यामा छ भने इन the danger हुनसक्छ, इन the happy mood हुनसक्छ, कहिलेकाहीँ खुसी अवस्थामा सिचुएसनमा छ भने। अनि पेसामा कुनै पेसा इन टिचिङ अथवा इन लर्निङ, सिकाइमा हुनसक्छ इन लर्निङ, अथवा शिक्षणमा हुनसक्छ इन टिचिङ, अथवा इन ट्रिएटिङ, डक्टर छ भने उपचार गरिरहेको छ भने इन ट्रिएटिङ, त्यति बेला हामीले इन प्रयोग गर्छौँ। त्यसै गरी अर्को प्रिपोजिसन अथवा प्रिपोजिसन्स अफ टाइम अन्तर्गतै एट पनि प्रयोग गर्छौँ। यो एट पनि प्रिपोजिसन अफ टाइम नै हो। र एट कति बेला प्रयोग गर्नु त भन्दा टाइममा समय जनाउनु पर्यो भने, जस्तै यति बेला कति बज्यो, एट 10 o'clock अथवा एट 11 o'clock, कति बज्यो, समय बजेको समय, घडीको समय जनाउनु पर्यो भने हामीले एट प्रयोग गर्छौँ। एट 5 o'clock, at 9 o'clock भन्नु पर्यो भने हामी एट प्रयोग गर्छौँ। त्यस्तै part of day without article भनेका छौँ। जस्तै अगाडि पनि भन्यौँ हामीले एटलाई प्रयोग गरेका थियौँ, माथि इनलाई पनि प्रयोग गरेका थियौँ। पार्ट अफ डेमा दिनको भाग जनाउनु पऱ्यो भने इन पनि प्रयोग गर्दो रहेछ, एट पनि प्रयोग गर्दो रहेछ। तर एट कति बेला प्रयोग गरिन्छ? In situations if there is not any article, if there is not any article in front of what part of the day, यदि पार्ट अफ the डेको अगाडि यदि कुनै पनि आर्टिकल लागेको छैन भने हामीले एट प्रयोग गर्छौँ। Otherwise if there is a article in front of a part of day we can use in instead. त्यसको सट्टामा यदि आर्टिकल छैन भने हामीले एट प्रयोग गर्छौँ, र यदि आर्टिकल पो छ भने त्यो एटको इन्स्टेड त्यसको सट्टामा फेरि हामीले इन नै प्रयोग गर्छौँ। अनि सोइङ एजमा जस्तै आफ्नो वर्ष बताउनु पर्यो अथवा उमेर जनाउनु पर्यो भनेदेखि एट the age of 31st अथवा एट the age of 30, 21 23औँ वर्षको उमेरमा अथवा 31औँ वर्षको उमेरमा त्यो जनाउनु पर्यो भने पनि हामी एज देखाउनु पर्यो भने पनि हामीले एट प्रयोग गर्दा रहेछौँ। अनि जस्तै सिरियल अर्डरमा अर्डर वाइज हेर्नुहुन्छ तपाईँहरूले, जस्तै फर्स्टको, सेकेन्डको, थर्डको, फोर्थको भन्ने जनाउनु पऱ्यो भने अथवा त्यसो फर्स्टको अगाडि, लास्टको अगाडि, सेकेन्डको अगाडि हामीले एट प्रयोग गर्छौँ, जस्तै एट फर्स्ट, एट लास्ट, यो अर्डर सिरियल अर्डरमा। त्यस्तै टिल र अन्टिल पनि हाम्रो प्रिपोजिसन्स अफ टाइम नै हुन्। यो टिल र अन्टिललाई कति बेला प्रयोग गर्दा भन्दा पोइन्ट अफ टाइममा हामीले जब समय देखाउनु पर्ने हुन्छ, निर्धारण गर्नुपर्ने हुन्छ, जब समयलाई डिटर्मिन गर्नुपर्ने हुन्छ, त्यति बेलामा हामीले टिल र अन्टिल बनाउँछौँ, प्रयोग गर्छौँ। जस्तै I will study until 12 o'clock, time नै देखाइएको छ यहाँ। I will study until 12 o'clock, मैले 12 बजेसम्म अध्ययन गर्नेछु भन्ने ठाउँमा हामीले टिल अथवा अन्टिल दुईवटा मध्ये एउटा जुनसुकै पनि प्रयोग गर्न सक्छौँ। टिल र अन्टिलको अर्थै एउटै हो। I will study until 12 o'clock अथवा I will study till 10 o'clock भन्ने एउटै हो। तर यति बेला हामीले टिल र अन्टिल किन प्रयोग गर्यौँ त भन्दा समय देखाइएको छ, पोइन्ट गरिएको छ, टाइमलाई समय फिक्स गरिएको छ। कति बजीसम्म पढ्ने भन्दा 12 बजीसम्म पढ्ने। 12 भनेर समय यहाँ निर्धारण भएको हुनाले, फिक्स भइदिएको हुनाले, निश्चित भइदिएको हुनाले हामीले टिल अथवा अन्टिल प्रयोग गर्छौँ। अनि त्यस्तै प्रिपोजिसन अफ टाइम अन्तर्गतै समय जनाउने प्रिपोजिसन सँगसँगै हामीले फर, सिन्स, फ्रम पनि प्रयोग गर्छौँ। फर र सिन्स प्रायः जसो कहिलेकाहीँ इक्जामको बेलामा अधिकतम यो प्रिपोजिसन भर्ने ठाउँमा अधिकतम धेरै जसो सोधिने प्रकारको वर्ड पनि हो यो फर र प्रिपोजिसन। त भाइ बहिनीहरू फरलाई कति बेला प्रयोग गर्ने, सिन्सलाई कति बेला प्रयोग गर्ने भन्ने केसमा अस्ति न योभन्दा पहिलो चरणको तेस्रो दिनमा एकजना भाइले मलाई यो सम्बन्धी क्वेसन पनि सोध्नुभएको थियो। उहाँ गङ्गादेव कि कताबाट सोध्नु भएको थियो। मैले क्लियर गर्न खोज्दा खोज्दै उहाँले फोन कट गरिसक्नुभयो। यो फर र since is very important for examination point of view. परीक्षाको दृष्टिकोणले फरलाई कुन ठाउँमा राख्ने र सिन्सलाई कुन ठाउँमा राख्ने भन्ने बारेमा अलिक इम्पोर्टेन्ट छ। And you must remember, र यहाँहरूले सम्झिनु होला, फर हाम्रो period of time, PRIOD period of time भनेर हामीले फरलाई बुझ्छौँ, फरलाई, र POINT point of time भनेर हामीले सिन्सलाई बुझ्छौँ। यसको मतलब के त भन्दा पिरियड अफ टाइम भनेको अवधिले जनाउँछ, अवधिले, समय अवधिलाई, त्यसको सर्टेनिटी भएको हुँदैन कति समय अवधि हो, अनि अवधि जनाइन्छ यसमा। र तर पोइन्ट अफ टाइममा फेरि निश्चित समय नै देखाइन्छ, झल्काइन्छ। जस्तै एउटा इक्जाम्पल बनाउँ यहाँ, यो दुईवटै सेन्टेन्सलाई प्रयोग गरेर, दुईवटै वर्डलाई प्रयोग गरेर सिन्स र फरलाई। I'm waiting you, WAITING, I'm waiting you for an hour. हेर्नुहोस् है, I'm waiting you for an hour भन्नुको मतलब मैले तिमीलाई एक घन्टादेखि कुरिरहेको छु, मैले तिमीलाई एक घन्टादेखि कुरिरहेको छु भन्नुको मतलब यहाँ तोकिएको छैन कति बजेर कति मिनटदेखि हो भनेर, अथवा कहिलेदेखि हो भनेर तोकिएको छैन। यहाँ पिरियड अवधि मात्रै बताइएको छ। अवधि भनेको एक घन्टाको अवधि, पिरियड मात्रै बताइएको छ, समय अवधि मात्रै बताइएको छ। त्यसकारण हामीले फर प्रयोग गर्छौँ यस्तो बेलामा। निश्चित समय नै तोकिएको छैन, यति बजेर यति मिनटदेखि यति बजेदेखि भनेर समय तोकिएकै छैन भने त्यति बेलामा हामीले सिन्स प्रयोग गर्दैनौँ, फर प्रयोग गर्छौँ। जस्तै हामीले इक्जाम्पल बनाइसक्यौँ, I'm waiting for you for an hour अथवा फर हाफ एन आवर। मैले एक घन्टादेखि तिमीलाई पर्खिरहेको छु अथवा आधा घन्टादेखि तिमीलाई पर्खिरहेको छु भन्ने सन्दर्भमा हामीले फर प्रयोग गर्यौँ। तर यही वर्डलाई फेरि I'm waiting you since 11 o'clock, OCLOCK। ल यो शब्द बोल्ने क्रममा, वक्ताले यो भाषा बोल्ने क्रममा मैले तपाईँलाई एक घन्टादेखि पर्खिरहेको छु भन्ने बेलामा मानौ 12 बजेको छ, 12 बजे दुईजना भेट भयो अनि एकजनाले भनिरहेको छ, पर्खेको व्यक्तिले भन्यो म तपाईँलाई एक घन्टादेखि पर्खिरहेको छु भन्नुको मतलब कहिलेदेखि हो भन्दा 11 बजीदेखि पर्खिरहेको छ उसले। तर उसले भन्न सकेन, के मात्रै भन्यो भने मैले 11 बजीदेखि पर्खेको छु तिमीले भनेन, उसले एक घन्टादेखि पर्खिरहेको छु मात्रै भन्थ्यो। त्यो एक घन्टादेखि पर्खिरहेको छु भने उनीहरूले हामीले फर प्रयोग गऱ्यौँ, तर मिनिङ एउटै हो, I'm waiting you since 11 o'clock। 11 बजीदेखि पर्खिरहेको छु भन्नाले त्यति बेला त 12 बजे छ भाइ, एक घन्टा भनेको 12 बजे छ, तर 11 बजेदेखि म पर्खिरहेको छु भन्ने अर्थमा हामीले प्रिपोजिसन भर्नु पऱ्यो, प्रिपोजिसन चुज गर्नु पऱ्यो भनेदेखि त्यति बेला फेरि सिन्स प्रयोग गर्छौँ। त्यसकारण यो दुइटै वाक्यको मिनिङ सेम सेम अथवा मिनिङ सेम अथवा मिनिङ एउटै भए तापनि एउटाले पिरियड अफ टाइमले सिग्निफाई गरिराखेको छ र अर्कोले फेरि पोइन्ट अफ टाइमले सिग्निफाई गरिदिएको छ। त्यसकारण एउटामा I'm waiting you for an hour हुनसक्छ, तर अर्कोमा I'm waiting you for 11 o'clock भनेर हुन सक्दैन। I'm waiting you since 11 o'clock भएर हामीले सिन्स भर्छौँ। त्यस्तै before pre time preposition of time सँगसँगै प्रिपोजिसन्स अफ टाइम अन्तर्गत नै बिफोर कहिलेकाहीँ, आफ्टर कहिलेकाहीँ, ड्युरिङ अनि बाई, विदिन आउन सक्छन्। र यस्तो खाली ठाउँ भर्ने अथवा अप्सन्सहरू दिएर एप्रोप्रिएट प्रिपोजिसन राख भन्न सक्छ। त्यस्तो बेलामा बिफोरलाई हामीले कति बेला प्रयोग गर्ने त, आफ्टरले कति बेला प्रयोग गर्ने, ड्युरिङले कति बेला प्रयोग गर्ने भन्दा जस्तै बिफोर प्रयोग गऱ्यौँ। बिफोर मिन्स पहिले जनाउनु पऱ्यो भनेदेखि बिफोर, आफ्टर जनाउनु पऱ्यो त्यसभन्दा पछि काम गर्ने हो भनेदेखि आफ्टर, अनि त्यो अवधिमा गर्ने हो भनेदेखि ड्युरिङ। अनि कुनै गतेदेखि अथवा कुनै बारदेखि अथवा कुनै टाइम, निश्चित टाइमदेखि कुनै कामको सुरुवात गर्नु छ भनेदेखि बाई प्रयोग गर्छौँ। अनि कुनै समय अवधिभित्र कुनै काम फिनिस भइसक्नुपर्ने छ भनेदेखि विदिन प्रयोग गर्छौँ। फेरि जस्तै बिफोरलाई हेरौँ एउटा example. I usually wash my hand. I usually wash my hand before my meals. I usually wash my hand before my meals. म प्रायः जसो मेरो आफ्नो खाना सुरुवात गर्नुभन्दा अगाडि मैले के गरेको हुन्छु भन्दा हात धोएको हुन्छु, प्रायः हात धोएको हुन्छु। भन्नुको मतलब के भने खाना खाने कामभन्दा अगाडि नै हात धुने काम हुन्छ, खाना खाइसकेपछि हात धुने काम पक्कै पनि हुँदैन। त्यसकारण हामीले बिफोर प्रयोग गर्छौँ। I usually wash my hand before my meals. खानाभन्दा अगाडि हात धुन्छु भन्ने केसले गर्दा हामीले बिफोर प्रयोग गर्छौँ। अनि आफ्टर प्रयोग गर्छौँ फेरि त्योभन्दा पछि, जस्तै she go to school after she has completed her task. जब स्कुलमा कसैले शिक्षकले दिएको गृह कार्य गरिसकेपछि स्कुल जान्छ कुनै भन्ने सेन्स लाग्छ भने हामी स्कुल जान्छौँ त्यसरी नै फेरि, किनकि गृह कार्य दिएको, शिक्षकले दिएको गृह कार्य नसकेर हामी पक्कै पनि स्कुल जाँदैनौँ, सकिसकेपछि मात्रै जान्छौँ स्कुल। त्यसकारण she goes to school after she has completed her task. उनले आफ्नो गृह कार्य सकिन् तब मात्रै अथवा त्यसपछि मात्रै उनी कहाँ जान्छन्, स्कुल जान्छन्। अनि बाई हेरौँ न, by Sunday she will have return my book. Sunday तिनले के गर्नेछन्, मलाई आफ्नो किताब अथवा मेरो किताब उनले फिर्ता गर्नेछन्। त्यस्तै विदिन जनाउनु पर्यो, विदिनलाई भर्नु पर्यो भनेदेखि the farmer, मानौ the farmer will return my money within this month. यो अवधिभरिमा, यो महिनाभरिमा, विदिन this month भन्नुको मतलब यो महिनाभरिमा किसानले मेरो पैसा फिर्ता गर्नेछ अथवा दिनेछ। कहिलेको अवधिमा दिनेछ भन्दा यो महिनाभरिमा हो। त्यो अवधिले ड्युरेसनलाई जनाउनु पर्यो भनेदेखि हामीले विदिन प्रयोग गर्दा रहेछौँ। अनि सिमिलरली प्रिपोजिसन्स अफ टाइम जस्तै अर्को प्रिपोजिसन्स अफ प्लेस पनि छ। यो प्रिपोजिसन्स अफ प्लेस भन्नाले के त भन्दा प्रायःजसो ठाउँको अगाडि लाग्ने प्रिपोजिसनहरूलाई हामीले प्रिपोजिसन्स अफ प्लेस भन्छौँ। जस्तै जसरी हामीले अगाडि प्रिपोजिसन अफ टाइममा on, in, at, till, until, for, since, before, after, during, within, by ल्यायौँ, त्यसै गरी प्रिपोजिसन्स अफ प्लेसमा पनि हामीले एटलाई पनि लिन सक्छौँ। प्रिपोजिसन अफ प्लेस पनि हुन सक्ने रहेछ at. On preposition of time र प्रिपोजिसन अफ प्लेस दुइटै हुँदो रहेछ। इन प्रिपोजिसन्स अफ प्लेस र प्रिपोजिसन अफ टाइम दुइटै हुँदो रहेछ। अनि इनसाइड र आउटसाइड प्रिपोजिसन्स अफ प्लेस हुँदो रहेछ। ओभर र अन्डर प्रिपोजिसन्स अफ प्लेस हुँदो रहेछ। एभब र बिलो पनि प्रिपोजिसन्स अफ प्लेस हुँदो रहेछ। ताकि हामीले inside, outside, over, under, above, बिलोलाई हामीले प्रिपोजिसन्स अफ टाइम हामीमा देख्दैनौँ, तिनीहरू प्रिपोजिसन्स अफ टाइम होइनन्। फेरि for, since, from, before, after, during, by, within यिनीहरू भनेका फेरि प्रिपोजिसन अफ प्लेस होइनन्। अब प्रिपोजिसन अफ प्लेसमा हामीले एट, अन र इनलाई प्रिपोजिसन अफ प्लेस पनि देख्यौँ, प्रिपोजिसन अफ टाइम पनि हो यो तिनवटा। तर प्रिपोजिसन अफ प्लेसको बेलामा कस्तो ठाउँमा प्रयोग हुन्छ एट, प्रिपोजिसन अफ टाइमको बेलामा कस्तो ठाउँमा प्रयोग हुन्छ त भन्दा जस्तै एटलाई हामीले स्मल प्लेस जनाउनु पऱ्यो भने एट प्रयोग गर्छौँ, स्मल प्लेस सानो ठाउँ के। अनि सम सुपरलेटिभ डिग्रीमा पनि एटको प्रयोग गर्दा रहेछौँ, सम केही मात्रै है, सुपरलेटिभ डिग्री भन्नाले सबै सुपरलेटिभ डिग्रीमा होइन। अनि showing place at unfixed point अथवा निश्चित गरेको नगरेको ठाउँलाई, अनिश्चित ठाउँलाई अथवा निश्चित नगरेको ठाउँलाई हामीले देखाउनु पऱ्यो भनेदेखि, झल्काउनु पऱ्यो भनेदेखि त्यति बेला एटको प्रयोग गर्दो रहेछौँ। जस्तै स्मल प्लेस भन्नाले कति बेलामा एटको प्रयोग गर्ने, स्मल प्लेस कस्ता कस्ताले माने त भन्दा at village, at village, at home, यो घर, गाउँ, गाउँघर, एट स्कुल, एट हस्पिटल, यिनीहरू भनेका स्मल प्लेसहरू हुन्। त्यसकारण त्यति बेलामा वेयर are you, तिमी कहाँ छौ भनेर कसैले सोधिहाल्यो भने आम एट हस्पिटल, We can say in this way, we can reply in this way. तिमी कहाँ छौ भनेर कसैले सोधिहाल्यो भने म अस्पतालमा छु त भन्छौँ, तर हामीले प्राय फास्ट फास्ट बोलिराख्दाखेरि I'm in hospital. हस्पिटलले हामीले धेरै ठुलो ठाउँ ठान्यौँ होइन। Hospital is a small place, tiny place. That's why instead in we must use I'm at hospital. म हस्पिटलमा छु भन्ने अर्थ लाग्नेमा अथवा म अस्पतालमा छु भन्ने सेन्स दिनु परेमा कसैले सोधिहाल्यो भनेदेखि I'm at hospital or I'm at school हुनसक्छ, but I'm in school or I'm in hospital is no हुन सक्दैन। एटले हामीले स्मल प्लेस जहाँ छ त्यो ठाउँमा एट प्रयोग गर्ने रहेछौँ। अनि सम सुपरलेटिभ डिग्री जस्तै एटलिस्ट हामीले भन्छौँ नि कहिलेकाहीँ, एटलिस्ट यो चाहिँ हुनुपर्ने भन्छौँ नि नेपालीमा बोल्दा पनि, एटलिस्ट यति बजी त आइपुग्नु पर्ने हो। एटलिस्ट भने के त भन्दा कम्तीमा कम्तीमा यति त आउनुपर्ने हो भन्नुको मतलब के भन्दा यो सुपरलेटिभ डिग्री लेसको सुपरलेटिभ डिग्री लिस्ट, त्यसकारण कुनै कुनै सुपरलेटिभ डिग्रीमा हामीले प्रयोग हुन्छ भन्नुको मतलब लेसमा प्रयोग हुने रहेछ एटलिस्ट, मस्टमा प्रयोग हुने रहेछ एट मस्ट। अनि अनफिक्स्ड पोइन्ट सो गर्नु पऱ्यो भने कुनै अनिश्चित समयलाई अथवा निश्चित नभएको ठाउँलाई हामीले सो गर्नु पऱ्यो भने हामीले एटको प्रयोग गर्दा रहेछौँ। जस्तै एट the cinema हल अथवा at the police stations, at the car park. At the cinema hall भन्ने त्यो एउटा फिक्स्ड पोइन्ट होइन, त्यसले ठाउँ देखाइयो, प्लेसलाई सो गरियो, तर अनफिक्स्ड पोइन्ट हो त्यो। जस्तै पुलिस स्टेसन, पुलिसको स्टेसन अथवा प्रहरी कार्यालय अथवा कार पार्क अथवा बस पार्क, एनिथिङ एल्स, यिनीहरू भनेका अनफिक्स्ड पोइन्ट भइदियो हुनाले यस्ता अनफिक्स्ड पोइन्टले देखाउनको लागि पनि we can use at, the preposition of place at. अनि सिमिलरली अन हामीले कति बेला प्रयोग गर्छौँ, जस्तै in the sense and meaning of attachment or touch.
हेलो, हजुर, कुन ठाउँ त? sir Sanjay.
अनलाई हामीले in the sense and meaning of attachment or touch, कुनै वस्तुले कुनै ठाउँमा राखिन्छ, कुनै वस्तुलाई कुनै ठाउँमा राखिन्छ र टच हुन्छ, तिनीहरूबिच एट्याच हुन्छ भने, एकअर्काबिच सम्बन्ध हुन्छ भने, सम्पर्क हुन्छ भने, टच हुन्छ भने त्यति बेला अन प्रयोग गर्ने रहेछौँ।
यहाँ सर हुनुहुन्छ, सर सल्लाह सुझाव हो प्रश्न। होल्डमा नकाट्नु।
जस्तै भनौँ न, the book is on the table. Somebody is raising me questions, I think, and I wanna welcome him or her. Hello.
Hello sir, नमस्ते।
Yes, namaskar. Who is speaking from where, please?
Sir, जस्तै निश्चित तोकिएको ठाउँमा कुन प्रिपोजिसन प्रयोग गर्न सकिन्छ?
Who is speaking?
जस्तै निश्चितकै तोकिएको ठाउँलाई।
Yeah, I know. I have heard your questions, and I'm asking you, who are you? Where are you from? Can you introduce yourself, please?
I am lie in Jajarkot district.
Jajarkot.
हजुर।
Yeah, you are living in Jajarkot. Your house is in Jajarkot, is it?
Hello.
Yeah, your house is in Jajarkot, and you are raising me questions. Your question is, ल भन त भाइ, what is your question?
जस्तै निश्चितके जस्तै निश्चित तोकिएको ठाउँलाई बुझाउनका लागि कुन प्रिपोजिसन प्रयोग गर्न सकिन्छ?
Okay. You, if the place is large, is it? If the place is large or if the place is historical, you can use in instead.
Yes sir.
Yeah, fixed point. And if that is large, you can use in instead. Okay. हामीले अनको बारेमा यदि कुनै वस्तु टचमा छ भने त्यति बेला पनि हामीले अनको प्रयोग गर्छौँ भनेका थियौँ। जस्तै the book is on the table, the picture is on the wall. जस्तै पिक्चर अथवा तस्बिर भित्तामा छ भन्ने अर्थमा अथवा टेबलमा किताब छ भन्ने अर्थमा हामीले अन प्रयोग गऱ्यौँ, किनकि किताब र टेबल एकअर्काबिच अट्याच भएका हुन्छन् अथवा टचमा हुन्छन्। भित्तामा चित्र त छ तर भित्तामा टाँसिएरै छ चित्र, पक्कै पनि त्यत्तिकै ह्याङ भएको छैन, हावामा ह्याङ, वायुमण्डलमा ह्याङ भएको छैन। त्यसकारण यो टचमा हुने बेलामा हामीले अन प्रयोग गर्छौँ। त्यस्तै अर्को इनलाई पनि हामीले प्रिपोजिसन अफ प्लेस अन्तर्गतै इनलाई पनि प्रयोग गर्दा रहेछौँ। कति बेला प्रयोग गर्ने त त्यो भन्दा जस्तै इक्जाम्पल हेरौँ, he has a ball in his bag. Bag झोलाको भित्र छ भन्ने अर्थमा अथवा कुनै वस्तुको भित्र कुनै वर्ड, कुनै वस्तु अर्को वस्तु, कुनै वस्तुको भित्र अर्को वस्तु छ भने त्यति बेला प्रयोग गर्ने रहेछौँ इन।
Somewhere inside of something. यसको मतलब हो somewhere something inside, somewhere inside of something. कुनै चिज कुनै चिजको भित्रपट्टि कहीँ कतै छ। हामीले भन्यौँ he has a ball in his back. ब्याकको कुन ठाउँमा छ? That's not certain, that's uncertain. र यस्तो बेलामा हामीले इन प्रयोग गर्ने गर्छौँ। त्यसै गरी सिमिलरली इनसाइड पनि हाम्रो प्रिपोजिसन अफ प्लेस हो, आउटसाइड पनि प्रिपोजिसन अफ प्लेस नै हो। तर इनसाइड कति बेला प्रयोग गर्ने, भित्रपट्टि छ भन्ने जनाउनु पऱ्यो भने इनसाइड प्रयोग गर्छौँ, अनि आउटसाइड बाहिरपट्टि छ भन्ने जनाउनु पऱ्यो भने हामी आउटसाइड प्रयोग गर्छौँ। जस्तै I am standing outside the ball, outside the house, अथवा I am standing inside the ground. हामीले कुनै वस्तु अथवा कुनै ठाउँ स्थानको भित्रपट्टि जनाउ छ भन्ने सिग्निफाई गर्नु पर्यो, त्यति बेला इनसाइड प्रयोग गर्छौँ। बाहिरपट्टि छ भन्ने सिग्निफाई गर्नु पर्यो, आउटसाइड प्रयोग गर्छौँ। त्यसरी ओभर र अन्डर, ओभर र अन्डर हामीले कति बेला प्रयोग गर्छौँ भन्दा कुनै वस्तु क्षितिजीय रूपमा अथवा भर्टिकली कुनै वालको अथवा कुनै वस्तुको सम्पर्क नभएर सिधै तल र माथि छ भनेदेखि त्यति बेलामा ओभर र अन्डर प्रयोग गर्छौँ। त्यसको भाइसा वर्षा, त्यसको कन्ट्रोभर्सियल अथवा त्यसको अपोजिसनमा फेरि एभब र बिलो प्रयोग गर्छौँ। जस्तै भाइ बहिनीहरूले कहिलेकाहीँ यस्तो प्रश्न पनि सोध्न सक्छ, सोधेको पनि हुनसक्छ। ओभर जनाउनु पऱ्यो, यहाँहरूले कल्पना गर्नुहोस् तपाईँहरू कोठाको तलपट्टि बसिराख्नु भएको छ, तपाईँहरूको फ्यान, तपाईँको टाउकोमा फ्यान छ, इक्जाम्पलको लागि है। तपाईँहरू कोठामा बसिराख्नु भएको छ, त्यो तपाईँ बसेको जस्ट माथि चाहिँ फ्यान झुन्डिरहेको छ सिलिङमा। अब तपाईँ चाहिँ फ्यानदेखि तल बस्नु भएको छ भन्ने सेन्स लाउनु पऱ्यो भने के प्रयोग गर्नु त भन्दा पक्कै पनि हामीले अन्डर प्रयोग गर्छौँ। Students are sitting under the fan, students are sitting under fan, मानव विद्यार्थीहरू फ्यानको तलपट्टि बसिरहेका छन् भन्ने अर्थमा हामीले अन्डर प्रयोग गऱ्यौँ। र त्यो अन्डरलाई सिमिलर अर्थ दिने बिलो त हो, बिएलओडब्ल्यू बिलोले पनि दिन्छ, तर students are sitting below the fan भनेर हुँदैन। फेरि किन हुँदैन भन्दा क्षितिजीय रूपमा भर्टिकली सिधा वायुमण्डलीय भर्टिकली हामी फ्यानभन्दा तलपट्टि विद्यार्थी हुन्छ, भित्तामा टच गरिएका हुँदैन, त्यसकारण अन्डर प्रयोग गऱ्यौँ। र जस्तै fan is over the students, the fan is over the students, अथवा विद्यार्थीहरूको जस्ट माथि चाहिँ के छ, फ्यान छ। तर बिलो र एभबलाई हामीले कति बेला प्रयोग गर्छौँ त्यसको अपोजिसनमा भने जब एउटा भित्ता अथवा पर्खालको तलपट्टि केही छ भन्नेमा कुनै वस्तु, एउटा वस्तु भित्ताको माथि छ र अर्को वस्तु भित्ताको तलपट्टि छ भने दुइटै अट्याच भएको छ भने त्यति बेलामा तल भएको वस्तुलाई बिलो प्रयोग गर्छौँ र माथि भएको वस्तुलाई हामीले एभब प्रयोग गर्छौँ। जस्तै the pulley is above the table, the table is below the pulley, अनि the ceiling is over our head, the ball is under the table, किनकि टेबलको जस्ट मुनिबाट बल भएको हुन्छ। भाइ बहिनीहरू, अन्डर र एभब, सरी अन्डर र ओभर अनि एभब र बिलोलाई प्रिपोजिसन्सको अप्सन्स भर्ने बेलामा यस्तो सिचुएसन्सहरू अथवा सेन्टेन्सको प्रकृतिहरू, सेन्टेन्सको नेचरहरू हेरेर मात्रै एप्रोप्रिएट प्रिपोजिसनको सिलेक्ट गर्नु होला भन्ने चाहन्छु मैले। अनि हाम्रो प्रिपोजिसन अन्तर्गतै प्रिपोजिसन्स अफ टाइम र प्रिपोजिसन्स अफ प्लेस सँगसँगै माइसलेनियस प्रिपोजिसन्स भनेर अन्य प्रिपोजिसन्सहरू छन्। जस्तै विविध प्रिपोजिसन भन्छ नेपालीमा, जस्तै by, with, between, among, beside र बिसाइड्स। बाई पनि छ, विथ पनि छ, बिट्विन पनि छ, एमङ पनि छ, बिसाइड र बिसाइड्स पनि छ। यस्ता प्रिपोजिसनहरू कति बेला प्रयोग गर्ने त भन्दा कुनै वस्तु अथवा कुनै एनिमल अथवा कुनै क्रिएचर अर्को कुनै नाउनद्वारा अथवा व्यक्तिद्वारा केही भएको हो अथवा सहयोग प्राप्त भएको उसलाई अथवा यातना पाइएको उसले अथवा अन्य केही एसिस्ट हेल्प भएको हो, त्यस्तो जनाउनु पर्यो भने हामी बाई प्रयोग गर्छौँ। जस्तै कि एक्टिभ र प्यासिभ भोइस पढ्ने क्रममा पनि हामीले बाई प्रयोग गरेका थियौँ। एक्टिभ र प्यासिभ भोइस पढ्ने क्रममा पनि हामीले जस्तै a snake was killed by dot dot कुनैद्वारा केही भएको भनेर हामीले बाई इक्जाम्पल बनाएर गराएका थियौँ। र त्यस्तो केही काम कसैद्वारा सहयोग पाइएको हो अथवा दुःख पाइएको भन्ने अर्थ जनाउने वर्डहरू आयो भनेदेखि त्यति बेलामा हामी बाई प्रयोग गर्छौँ। र होइन कुनै हतियारको सहयोगमा अथवा कुनै वस्तुको सहयोगमा केही काम हुन्छ भने त्यति बेला फेरि विथ प्रयोग गर्छौँ। जस्तै I usually cut an apple with knife, I usually cut an apple with a knife. म प्रायः जसो स्याउ काट्नु पऱ्यो भने केले काट्छु भन्दा नाइफले। With the help of a knife विथ the knife भन्नुको मतलब हो with the help of knife. यो कुनै इन्स्ट्रुमेन्टको सहयोगबाट केही काम सम्पन्न गरिन्छ, त्यति बेलामा हामीले विथ प्रयोग गर्छौँ। र बिट्विन प्रयोग गर्छौँ कति बेला भन्दा जब टु पर्सन्स, दुईजना व्यक्तिको बिचमा केही हामीले सम्बन्ध देखाउनु पर्यो भने बिट्विन प्रयोग गर्छौँ। जस्तै दुईजना पैसा बाँड्नु पर्यो अथवा अन्य केही काम गर्नु पर्यो दुईजना मिलेर भने, अथवा एउटा यस्तो एउटा यस्तो भनेर हामीले कम्पेयर गर्नु पर्यो भने बिट्विन प्रयोग गर्छौँ। त्यो बिट्विनको सट्टामा हामीले एमङ फेरि कस्तो अपोजिसनमा कसरी प्रयोग गर्छौँ भन्दा धेरै जमात छ भनेदेखि एमङ प्रयोग गर्छौँ। आखिर मिनिङ एउटै हो, बिचमा बिचमा भन्ने नै हो बिट्विन र एमङ दुइटैको। तर दुईजना व्यक्तिको बिचमा मात्रै सम्बन्ध देखाउनु छ अथवा दुईजना व्यक्तिको बिचमा मात्रै कम्पेयर गर्नु छ भने बिट्विन प्रयोग गर्छौँ। दुईजनाभन्दा बढी large amount of money people, large amount of man, त्यो अमाउन्टबाट केही सिलेक्ट गर्नु छ भने मात्रै हामीले एमङ प्रयोग गर्छौँ। जस्तै इक्जाम्पल बनाऊँ, the hermit is sitting among the people. Hermit मान्छेहरूको बिचमा बसिरहेको छ भन्दा कतिजना मान्छे छन् त त्यहाँ? हर्मिटको वरिपरि कतिजना मान्छे छन्? मेबी भ्यारियस, पक्कै पनि धेरै हुन सक्छन्। They can be very people, धेरै मानिसहरू हुन सक्छन्, त्यसकारण एमङ प्रयोग गरिन्छ। अनि बिसाइड अनि बिसाइड्स, माइसेलेनियस प्रिपोजिसन अन्तर्गत हामीले बिसाइड र बिसाइड्स पनि प्रयोग गर्छौँ। बिसाइड कति बेला प्रयोग गर्ने, बिसाइड्स कति बेला प्रयोग गर्ने त भन्दा कसैको छेउमा अथवा apart from a particular thing, कुनै विशेष वस्तुको छेउमा अथवा अतिरिक्त त्यसको नजिकैमा कुनै चिज छ भन्ने सम्बन्ध देखाउनु पर्यो भने हामीले बिसाइड प्रयोग गर्छौँ, BESIDE beside. जस्तै I'm standing beside the lady, I'm standing beside the lady. तर बिसाइड्सलाई कति बेला प्रयोग गर्छौँ भन्दा बाहेक भन्ने अर्थमा, नेपाली अर्थ त्यसको बाहेक हुन जान्छ। त्यो बाहेक भन्ने केसमा यो बाहेक अर्कोले यस्तो गर्यो भन्ने केसमा चाहिँ हामीले बिसाइड्स प्रयोग गर्छौँ। जस्तै Shyam, all the boys were beaten, besides Shyam all the boys were beaten. Shyam बाहेक सबै केटाहरू कुटाइ खाएका थिए अथवा कुटिएका थिए भन्ने अर्थमा हामीले बिसाइड्स प्रयोग गर्छौँ। एन्ड भाइ बहिनीहरू, हामी preposition of time, preposition of प्लेसको कुरा गऱ्यौँ र माइसेलेनियस प्रिपोजिसनको बारेमा पनि कुरा गऱ्यौँ। यो फ्रेजल प्रिपोजिसन चाहिँ एउटा हामीले चर्चा गर्न बाँकी छ सम्भवतः मलाई लाग्छ। Now the time has been over and we should leave for the day, and tomorrow will be started from tomorrow. Our lessons for tomorrow will be started from the phrasal prepositions, and tomorrow will be our last day or fifth episode too, and we'll say goodbye for today.